मसलले जित्ने होइन, मनीले जित्ने होइन, आफूले बोलेको काम, जनतालाई दिएको वचन पुरा गरेर चुनावमा आउने हो।
गठबन्धन थियो, तर गठबन्धन चाहिँ हामीले चाहिँ सबै चिज हामीले चाहिँ त्याग गर्दा हामी चाहिँ त्यो गठबन्धनमा चाहिँ सबै मिलेर चाहिँ हामी देश बनाउनु पर्छ भन्ने मान्यता थियो।
यो भक्तपुरमा विगत 45 वर्षदेखि एकदलीय तानाशाहीको रूपमा नेमकिपाले कब्जा जमाइरहेको छ। त्यो चिर्नको लागि वास्तविक लोकतन्त्रको महसुस भक्तपुरवासीलाई दिलाउनको लागि मेरो उम्मेदवारी परेको छ।
गठबन्धन थियो, तर गठबन्धन चाहिँ हामीले चाहिँ सबै चिज हामीले चाहिँ त्याग गर्दा हामी चाहिँ त्यो गठबन्धनमा चाहिँ सबै मिलेर चाहिँ हामी देश बनाउनु पर्छ भन्ने मान्यता थियो।
नमस्कार, म कमरेड रञ्जना चापागाई खरबुजा, भक्तपुर नगरपालिकाको यसपालिको लागि महिला उपप्रमुखको उम्मेदवार। उम्मेदवारी किन? उम्मेदवारीको कुरा गर्नुपर्दा मेरो उम्मेदवारी भक्तपुर नगरपालिकाका लागि सकारात्मक परिवर्तनका सोचहरू र निरन्तर विकासका कार्यक्रमहरूको लागि मेरो उम्मेदवारी रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अब भक्तपुरमा विकास नभएका होइनन्, धेरै नै विकासका कुराहरू भइरहेका छन्, निरन्तर रूपमा विकासहरू भइरहेका छन्, नभएको हामी भन्न मिल्दैन। तर पनि बाँकी पनि धेरै विकासका कार्यक्रमहरू रहेका छन्, जस्तै महिला लक्षित, बालबालिका लक्षित, ज्येष्ठ नागरिक लक्षितदेखि लिएर भक्तपुरको नगरको अरू पनि धेरै कुराहरूमा विकास गर्नुपर्ने आवश्यकता रहेको छ र ती विकासका विभिन्न कार्यक्रमहरूमा विभिन्न परियोजनाहरू, विभिन्न योजनाहरू बनाएर हामी योजनाबद्ध तरिकाले पार्टीको निर्देशन अनुसार विभिन्न तरिकाले चाहिँ ढङ्गबद्ध रूपमा हामीहरू विकासको कार्यक्रमहरूमा सामेल हुनको लागि चाहिँ हाम्रो यो उम्मेदवारी रहेको पनि छ।
मेरो नाम तुलसी भक्त सुवाल, मेरो वार्ड नम्बर 4। म चाहिँ व्यवसाय गर्छु, तर चाहिँ यो मैले किन उम्मेदवार दिएको भने भक्तपुर नगरमा जे जुन चाहिँ उठिराखेको विदेशीबाट आएको करहरू यो चिज यो भक्तपुर नगरमा नै सबैतिर त्यो टुरिज्मबाट चाहिँ विकास गर्नुपर्ने हुन्छ। यो जब चाहिँ टुरिज्म विकास हुँदैन तबसम्म अब किसानहरू भनेको जग्गाविहीन हुँदै हुँदै गइरहेछ। त्यसको विकल्प भनेको भक्तपुरको चाहिँ विकल्प भनेको टुरिज्म मार्केट हो। टुरिज्म चिजलाई चाहिँ राम्रो बनाउनुको निमित्त चाहिँ हामीले चाहिँ त्यो टुरिज्मबाट उठेको जुन चिजहरू छ, यहाँ कला संस्कृतिहरू जुन चिज छ त्यो चिजहरू चाहिँ व्यवस्थित बनाएर चाहिँ हामी त्यहीबाट पनि चाहिँ आम्दानी गर्न सक्छौँ। त्यही उद्देश्यको लागि पनि अब एउटा चाहिँ भूमि बिस्तारै बिस्तारै चाहिँ भूमि कम हुँदै गएछ। अब उदाहरणको लागि हामीले चाहिँ भूमि बचाउनुपर्छ। यदि भूमि बचाउन सकेन भने हामी अर्काको देशबाट चाहिँ परनिर्भर हुन्छ, परनिर्भरबाट हामी मुक्त हुनुपर्छ। त्यसबाट मात्र हामी चाहिँ देश बनाउन सक्छौँ, यो नगर बनाउन सक्छौँ। त्यो कारणबाट म परनिर्भरबाट चाहिँ मुक्त गर्न चाहन्छु। जस्तै उदाहरणको लागि हामी चाहिँ लिबालीको चाहिँ जुन चाहिँ घटना थियो, जुन चाहिँ देकोचाको मेवाको चाहिँ घटना थियो, त्यो चिज सबै चिज किसानहरूलाई चाहिँ यसरी चाहिँ पर्सेन्टेज लिएर त्यो जुन चाहिँ किसानहरूलाई चाहिँ मार्का परेको छ त्यसको विषयमा चाहिँ हामी व्यवस्थित गर्नको निमित्त चाहिँ म उम्मेदवार दिएको छु।
हजुर, कुन पार्टीबाट नि भनिदिनु?
म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र।
अनि हजुरहरूको गठबन्धन थियो होइन यहाँ?
गठबन्धन थियो, तर गठबन्धन चाहिँ हामीले चाहिँ सबै चिज हामीले चाहिँ त्याग गर्दा हामी चाहिँ त्यो गठबन्धनमा चाहिँ सबै मिलेर चाहिँ हामी देश बनाउनु पर्छ भन्ने मान्यता थियो। त्यो एक्लैले बनाउन सक्दैन। अहिले चाहिँ पर जुन चाहिँ स्थायी सरकार जस्तै अहिले चाहिँ स्थिर सरकार चाहिन्छ हामीलाई, त्यो भनेर हामीले सबै त्याग गरे। तर त्याग गरेर अरू पार्टीहरूले हामीलाई चाहिँ केही छैन भने जस्तो चाहिँ जुन न्यूनीकरण जस्तो गर्न खोज्यो त्यसको विरुद्धमा पनि हो।
हजुर अहिले विद्रोही भएर हो कि के त अब?
विद्रोह होइन,
होइन, माओवादीबाट छुट्टैबाट गर्नुभयो, गठबन्धनबाट त होइन।
माओवादीबाट होइन।
नमस्कार, जय नेपाल। रामप्रसाद कासुला, नेपाली काङ्ग्रेस भक्तपुर नगरको मेयर प्रत्याशी। मेरो उम्मेदवारी यो भक्तपुरमा विगत 45 वर्षदेखि एकदलीय तानाशाहीको रूपमा नेमकिपाले कब्जा जमाइरहेको छ। त्यो चिर्नको लागि वास्तविक लोकतन्त्रको महसुस भक्तपुरवासीलाई दिलाउनको लागि मेरो उम्मेदवारी परेको छ। यदि म यो भक्तपुर नगरपालिकामा मेयरको रूपमा निर्वाचित भएको खण्डमा एउटा खोप अस्पताल र खोप विश्वविद्यालय भन्ने जुन आइरहेछ, सरकारले गर्दा रोकिरहेको भन्ने छ, त्यसलाई म पूर्णता दिनेछु। एउटा भक्तपुरलाई एउटा स्वच्छ सफा हराभरा र एउटा शैक्षिक गन्तव्यको रूपमा विकास गर्नेछौँ।
रविन्द्र लाछिमसु, भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 9 मा बस्छु र मेरो उम्मेदवारी सम्बन्धको विषयमा भन्नुपर्दा म किन उम्मेदवारी भन्दा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले किन भनेर सर्वप्रथम छोटकरीमा भन्नु पार्छु। सर्वप्रथम आजको कन्डिसनमा सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर जुन हिजो संसदीय दलको चुनावदेखि आए, बहुमत दुई तिहाई बहुमतको हाराहारीमा हामीले ल्याएको पनि थियौँ, तर बिचमा देशी विदेशी शक्तिहरूले हामीलाई गर्न दिएनन् र त्यसको विरुद्धमा हामीले अब जनताको नयाँ बहुमतमा जानुपर्छ, जनमतमा जानुपर्छ भनेर हामीले परिवर्तन संसद विघटन गरेर नयाँ जनमतमा जान खोज्दा हामीलाई प्रतिगामी भने, दुनियाँ दिवाना गरे। आज त्यही प्रतिगामी भनेहरू एउटा गठबन्धनको नाममा ठगबन्धन गरेर जनतालाई ठग्नलाई भनेर आइरहेछन्। यी सबै चिर्नको लागि मैले उम्मेदवारी दिएको र विशेष गरी भक्तपुरमै चाहिँ मैले उम्मेदवारी दिनुको, यो प्रमुखको पदमा उम्मेदवारी दिनुको कारण चाहिँ नि यहाँ भक्तपुर जिल्ला शिक्षित जिल्ला, सांस्कृतिक सहर भनेर सबै ठाउँमा चिनिन्छ, विश्वमा चिनिन्छ, तर यहाँ शिक्षित बेरोजगारले जगजग छ। घरै पछि छ स्नातक तह पास गरेका छन्, घरै पछि इन्जिनियर छन्, तर सबै बेरोजगार छन्। यी सबैलाई कसरी चाहिँ रोजगारमूलक बनाउने, विदेश पलायन हुनबाट, विदेशमा गएर विदेशीको दास हुनबाट जोगाउने भन्ने, तिनीहरूलाई दास हुनबाट जोगाउनलाई यो मेरो उम्मेदवारी हो। र अर्को कुरा, यहाँको विश्व सम्पदा सूचीहरूलाई विश्वका विकसित राष्ट्रहरूको नगरपालिकाहरूसँग भगिनी सम्बन्ध कायम गरेर हजारौँ हजार, दैनिक हजारौँ हजार देश विदेशका आन्तरिक वैदेशिक पर्यटक ल्याएर एउटा भक्तपुरलाई घर घरै पछि एउटा विकासको रूपमा देखाउन लागि मैले यो उम्मेदवारी दिएको हो। धन्यवाद।
जस्तो मेरो यो उम्मेदवारी चाहिँ भक्तपुरमा जुन किसिमको भ्रमको राजनीति चलिरहेको छ त्यसलाई चिर्नको लागि र सत्य स्थापित गर्नको लागि, टु the point. जस्तो यसमा अब यो ऐतिहासिक सहर भएको कारणले गर्दाखेरि सम्पदा संरक्षणदेखि लिएर जस्तो डे टु डे जुन समस्याहरू छन्, जस्तो खानेपानीका समस्याहरू छन्, त्यस्तै अब चाहिँ यो पर्यावरणसँग सम्बन्धित समस्याहरू छन्, त्यो समस्याहरूसँग हामीसँग चाहिँ एउटा भिजन छ, त्यो अनुसार आँट पनि छ, क्षमता पनि छ, म्यान पावर पनि छ, सबै छ, गर्न सक्छौँ हामीले। जुन हामीले भन्छौँ त्यो गरेर देखाइदिन्छौँ।
प्रमुख, उपप्रमुख, वडा अध्यक्ष लगायत वडा सदस्य साथीहरूको परिचयात्मक कार्यक्रममा हामी सहभागी भइरहेका छौँ र अझै हाम्रो मनोनयन दर्ता गर्ने काम भित्र भइरहेको छ, टुङ्गिएको छैन र केही उम्मेदवार साथीहरूको उम्मेदवारी टुङ्गिसकेको छ। प्रमुखमा सुनिल प्रजापतिजी, उपप्रमुखमा रजनी जोशीजी लगायत केही वडाध्यक्ष र वडा सदस्यहरूको उम्मेदवारी दर्ता भइसकेको छ। केही साथीहरू अझै भित्र हुनुहुन्छ, उहाँहरू दर्ता गर्ने क्रममा हुनुहुन्छ। र हामीले आज यसो हेर्दाखेरि निर्वाचन आयोगको कार्यशैली पनि अलिकति कमजोरी हामीले पायौँ र राति 12 बज्ला जस्तो लाग्यो उम्मेदवारी दर्ता गर्न पनि, त्यस्तो हुन नहुनु पर्ने हो। र हामीले विभिन्न पार्टीको 5 वर्ष अगाडि समानुपातिकमा प्रदेश र प्रतिनिधि सभाको समानुपातिकमा उम्मेदवार बनाएकाहरूलाई यो अहिलेको स्थानीय तहमा उम्मेदवार बनाउनु पर्यो भने नाम फिर्ता लिनुपर्ने प्रावधान छ। त्यही प्रावधान अनुसार हामीले हाम्रो पार्टीको तर्फबाट धेरै सबै उम्मेदवारहरूलाई दुई तिनजना बाहेक, हाम्रो भक्तपुरको एक दुईजना बाहेक अरू जिल्ला जिल्लाका सबैलाई हामीले नाम फिर्ता पनि गराइसकेका छौँ, नाम फिर्ता लिने पत्र पनि पठाइसक्यौँ। तर जिल्ला जिल्लाबाट हामीलाई हाम्रा साथीहरूबाट फोन आयो, हाम्रो त नाम यथावत छ, तर निर्वाचन आयोगमा हामीले पत्र लेखेर त्यो फिर्ता गरिसकेपछि त्यो सम्बन्धित नगरपालिका र गाउँपालिकामा पुग्नुपर्ने थियो, तर त्यो पुग्न ढिलो भयो र आज एक दुईवटा पालिकामा हाम्रो पार्टीका उम्मेदवारलाई तपाईको नाम यो समानुपातिकमा छ, फिर्ता भएको छैन भनेर उम्मेदवारी नलिई अर्को उम्मेदवारी दर्ता गर्न लगायो। यसमा निर्वाचन आयोगको कैफियत हो कि निर्वाचनमा खटेका कर्मचारीहरूको कैफियत हो कि प्रधानमन्त्री शेरबहादुर देउवाको कैफियत हो कि सरकारको कैफियत हो कि, यो जनतालाई जवाफ दिनुपर्छ। बहुदलमा कुनै पनि पार्टीलाई सरकारमा बस्ने पार्टीहरूले, शासक दलहरूले सम्मान गर्नुपर्छ। प्रजातन्त्र भनेको त्यही हो। आफ्नो कर्मचारीहरूलाई आफ्नो अनुकूल काम गराउने, निर्वाचनमा पक्षपात गर्ने, धाँधली गर्ने। अघि पूर्व राष्ट्रपतिले केही दिन अगाडि कान्तिपुरमा भन्नुभयो, यो चुनाव त मनी र मसलको हो। यसको जवाब शासक पार्टीहरूले दिनुपर्छ। मसलले जित्ने होइन, मनीले जित्ने होइन। आफूले बोलेको काम, जनतालाई दिएको वचन पुरा गरेर चुनावमा आउने हो। हामीले प्रश्न गरिरहेका छौँ, खै तपाईहरूले 5 वर्ष अगाडि जनतालाई दिएको वचन पुरा गरेको? शिक्षित व्यक्ति बेरोजगार हुनु नपर्ने भनेर 5 वर्ष अगाडि स्थानीय तहमा तपाईहरूले बोल्नुभएको हो, प्रतिबद्धता गर्नुभएको हो, कृषिलाई विकास गर्ने भन्नुभएको हो र युवालाई उद्यमशील बनाउने भन्नुभएको हो, माविसम्म निशुल्क र अनिवार्य गर्ने भन्नुभएको हो। आज एउटा पनि पुरा भएको छैन। आज हाम्रा युवाहरू 80 लाख विदेशमा छन्। केही पैसाबाट कृषि खत्तम, कृषिलाई यिनीहरूले नष्ट गर्दा सरकारमा जाने पार्टीहरूले युवाले विदेशमा पसिना बगाएर यता पठाएको पैसा विप्रेषणबाट हामीले चामल र दाल किनेर बाँच्नु परेको छ। यही हो कृषिको विकास। यो प्रश्न हामीले शासक दलहरूलाई उठाइरहेका छौँ। र आज 43% विद्यार्थीहरू महँगा निजी विद्यालय र कलेजको मारमा छन्। एक कक्षामा 10 वर्ष अगाडि भर्ना भएका 8 लाख विद्यार्थीहरू आज एसई परीक्षा भइरहेको छ। 8 लाख विद्यार्थीहरूले एसईमा परीक्षामा सामेल हुन पाएन। खोइ शिक्षा निशुल्क। त्यसकारण शासक दलहरूले अहिले पनि मनी र मसल र एकजना पूर्व निर्वाचन आयोगका पूर्व आयोगका प्रमुखले भन्नुभयो, यो चुनाव त डनहरूको प्रतिस्पर्धा हो। खबरदार, निष्पक्ष निर्वाचन हुनुपर्छ। चुनावलाई डन र मनी र मसल प्रयोग गरेर प्रजातन्त्रलाई हनन गर्न पाइँदैन। सरकारमा जाने शासक दलहरूले होस गर्नु, जनतालाई सधैँ भेडा बाख्रा नठानु। र यसरी हामीले सरकारलाई भनिरहेका छौँ, शासक दलहरूलाई भनिरहेका छौँ। आज एमसिसी पास भएपछि देश दुई खेमामा विभाजित भएको छ। एकातिर एमसिसी पास गरेर देशलाई घात गर्ने प्रतिगामीहरू, अर्कोतिर एमसिसीको विरोध गरेर देशलाई बचाउने देशभक्तहरू। यो चुनाव देशभक्तहरू र प्रतिगामीहरू, देशद्रोहीहरूको बीचमा हुँदैछ। त्यसकारण सारा नेपाली जनतालाई हामी भन्दैछौँ, नेपाल मजदुर किसान पार्टीले 30-40 जिल्लामा स्थानीय तहको निर्वाचनमा आफ्ना उम्मेदवारी दिएको छ र ती उम्मेदवारहरू भनेको देशभक्तहरू हुन्, एमसिसीका विरोधीहरू हुन् र एमसिसी पास गर्नेहरूलाई एक एक त्यो दफामा जवाफ दिने, एमसिसी सम्झौताको एक एक दफामा जवाफ दिने। दुई दफा 2.7 एमसिसी सम्झौता हामीले अध्ययन गर्यौँ भने अमेरिकी कानुन र नीतिलाई पालना गर्नुपर्ने उल्लेख छ। दफा 5.1 मा भविष्यको अमेरिकी नीति र कानुनलाई पालना गर्नुपर्ने उल्लेख छ। दफा 6.8 मा एमसिसीको कारण नेपाली जनता मृत्यु भएमा कतै उजुरी दिन नपाउने व्यवस्था छ। दफा 7.1 मा एमसिसी सम्झौता र नेपालको कानुन बाजिएमा एमसिसी सम्झौता लागू हुने भनेर देशघाती व्यवस्था लेखिएको छ। अनुसूची 5 क मा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पठाउनु पर्ने, त्यस्तो योजनामा भारत सरकारको समर्थन हुनुपर्ने र भारतको गोरखपुरसम्म विद्युत प्रसारण लाइन निर्माण गर्नुपर्ने जस्ता देशघाती व्यवस्था छ। आज नेपाली जनताले बिजुली पाएको छैन। आज ग्यास र पेट्रोल गाडी खरिद गर्दा हामी खरबौँ खरब रुपियाँ व्यापार घाटामा छ। हाम्रै बिजुलीबाट हामी नेपाली जनतालाई खाना पकाउन दिएको भए सस्तोमा, हामीले विदेशबाट महँगोमा व्यापार घाटा बनाएर हामीले खाना पकाउने ग्यास ल्याउनु पर्ने थिएन र विदेशबाट हामीले मल ल्याउनु पर्ने थिएन। एउटा मल कारखाना खोलेको भए आज 32 वर्ष भयो बहुदलमा यिनै सरकारहरू हुन्, जनतालाई पढ्न दिएन, किसानलाई कृषि गर्न दिएन, रोजगारी दिएन युवालाई। त्यसकारण हुन त्यही त्यस्तो अपराध गर्दै आएको शासक दलहरूले अहिले आएर देशलाई घात गर्ने, देशको सार्वभौमिकता गुम्ने एउटा बाँकी थियो हामीसँग, देशको सार्वभौमिकता नेपाली जनतासँग। हाम्रो प्राकृतिक स्रोत साधन, जल विद्युत लगायत सबै विदेशीले कब्जा गर्दैछ र एउटा हाम्रो सार्वभौमिकता, हामी नेपाली जनता भनेर बस्न पाउने, हाम्रो देश नेपाल भनेर गौरव गर्न पाउने, त्यो पनि यो एमसिसी सम्झौतासँगै अब अमेरिकी सेना आउँदैछ। हिजो अस्ति अमेरिकी सांसदहरू आएर युक्रेनको बारे जनमत बनाउन आएको भनेर बोलेका छन्। युक्रेनको सङ्कट किन भयो? अमेरिकी साम्राज्यवादको कारण। रुसले युक्रेनलाई नाटो सदस्यमा नजानु र अमेरिकी हतियार नराख्नु, रुसको वरिपरि सबै सोभियत सङ्घका देशहरू हिजोको 15वटै देश हामी शान्तिसँग बसौँ भन्ने एउटा रुसको एउटा चाहना हो। त्यो चाहनालाई अमेरिकी साम्राज्यवादले युक्रेनमा हतियार र सेना पठाएर युरोपलाई समेत उक्साएर युरोपका विभिन्न देशबाट हतियार पठायो। हामीले पत्र पत्रिकामा अन्तर्राष्ट्रिय लेखकहरूले, विश्लेषकहरूले लेखिरहेको हामी पढिरहेका छौँ। यदि युरोपले युक्रेनलाई हतियार दियो भने युरोपमा कहिले पनि शान्ति हुँदैन, सधैँ युद्ध हुनेछ। त्यसकारण रुसलाई अप्ठ्यारो पार्ने भनेको संसारलाई अप्ठ्यारो हुने हो। यसमा दोषी भनेको अमेरिकी साम्राज्यवाद हो। आज अमेरिकी सांसदहरू आएर युक्रेनको पक्षमा मत दिने भनेर जुन कुरा गरेको त्यो बेठिक हो। युक्रेनको बारे देउबा सरकारले संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्षमा मत दिएको, रुसको विपक्षमा मत दिएको, यो असंलग्नताको सिद्धान्त विपरीत हो, पञ्चशीलको सिद्धान्त विपरीत हो भनेर हामीले उठाउँदै आएका छौँ। र देउबा सरकारले अफगानिस्तानमा अमेरिकाले आक्रमण गर्दा पनि अमेरिकाको बम बोकेको हवाईजहाजलाई काठमाडौँमा तेल भर्न दिने भनेर त्यस बेला बोलेका थिए। त्यस बेला पनि हामीले विरोध गरेका थियौँ। एसियाको एउटा देशमा अमेरिकी साम्राज्यवाद आएर आक्रमण गर्दा नेपालले एसियाका देश विरुद्ध बोल्नु हुँदैन, अमेरिकी साम्राज्यवादको पछि लाग्नु हुँदैन भनेर हामीले भनेका थियौँ। आज अन्तर्राष्ट्रिय स्थिति यस्तो छ, एकदमै जटिल, देशको स्थिति सङ्कटपूर्ण छ र यस्ता सबै विषय हाम्रो पार्टीले हाम्रो स्थानीय तहमा निर्वाचनमा उम्मेदवार हुनुभएका साथीहरूले उठाउनुहुनेछ। र यसकारण म सम्पूर्ण भक्तपुरका जनतालाई, नेपालकै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल मजदुर किसान पार्टीको उम्मेदवारहरू जहाँ जहाँ जुन जुन पालिकामा उठ्नुभएको छ ती उम्मेदवारहरूलाई विजयी गराउन नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा छाप लगाई अत्यधिक मतले विजयी गराउनु हुनेछ भन्ने विश्वासका साथ आग्रह गर्दछु। धन्यवाद।